ल, अस्मिता डल्लाकोटी, शक्तिकुमार गोदार, भाग्य न्यौपाने लगायतको टिम यति बेला भोजराज थापाको छोरो जन्मिएको खुसियाली बाँड्न, बधाई दिनका निमित्त आइरहेको यो दृश्य हो। पानी परेको छ, बेसरी पानी परेको छ। हेलो। ल, यता भने
चाइनिज भाषा बोल्दा?
चाइनिज म बोल्दिनँ।
चाइनिज भाषामा मलाई बताइदिनु त।
तिमीहरूले बुझ्दैनौ।
भन्न।
चिन मान सुङ सुङ स्याङ।
ल, यो भनेको त मेरो नाम बाँदर हो भने।
चाइनाबाट म यहाँ सिँगै भएन।
बुहारी नानी नमस्कार।
भर्याङै उभिरहेको छु, तिमीहरू घर छैन कि?
खोइ, चाइनिज पनि आएको छ।
कोठा सोठा लिएन, भर्याङ मात्रै भाडा।
इन्डियन खोज्दै अनि यता पठाइदिएको। यहीँ पछाडि हो भनेर सुन्दैन। ल, मेरो छोरा हेर्ने हो, मेरो छोरा हेर्ने हो कि नै भन।
छोरा हेरेको हेरै छौँ, तर फेरि पनि हेर्छ नि, हेर्नै लागि आयो।
प्रत्यक्ष रूपमा हेर्नु मन छ, खै पैसा दिनु।
के पैसा चाहिन्छ र? पैसा चाहिन्छ र?
एकछिन के, एकछिन, एकछिन के, यता उता उहाँ बहिनीलाई आउँथ्यो नि अर्को।
यस्तो हो नि त।
अब अर्कोचोटि।
तपाईँहरूलाई थाहा छ श्रीमती बोकेर जाँदा कति गाह्रो हुन्छ।
अर्की अस्मिता भित्र जिन गरी यहाँ फाइट पर्ला फेरि। अस्मिताको त यहाँ बाहुल्यता बढी छ नि।
चिरञ्जीवी नानी।
उहाँ चाहिँ शक्तिको आमा हुनुहुन्छ, मलाई असाध्यै माया गर्ने। चितवनमा त मलाई धेरै समय पाल्नुभयो उहाँले। पानी दियो त। उ त्यहाँ पानी।
पानी आकाशबाट आएको।
ए, आकाशबाट पानी आएको।
आमा नमस्ते। मोटाउनु भएछ कि आजकल? नमस्ते।
म सधैँ मोटाएको काम छैन।
नमस्ते गरेको हो।
चाइनिज पैसा है, चाइनिज पैसा दिनु, चाइनिज डलर दिनु है।
चाइनिज येन, जापानिज येन, चाइनिज पैसालाई के भन्छ अरे?
चाइनिजमा भनौँ कि नेपालीमा?
नेपालीमा।
के भन्छ? चाइनिज हो भनिदिन्थे। आरएमबी भन्छ।
के आयो? आमा, केही पर्ने थिएन नि।
पर्ने थिएन भने कतिचोटि भयो?
हेर्नु त। छोरै हो, हेर्नु त।
छोरै हो। के भन्छ?
मसिनो छ? मसिनो हो नि। मै त मसिनो छु।
यता हेर, यता हेर, यता हेर।
क्यामेरा अगाडि आयो भने त।
हाम्रो अस्मिताले त यता यति बनाइसक्यो नि, यता अस्मिताले
यो बेलै भएन।
बेला भएन। शक्ति सर।
हजुर।
यस्तो गर्न पाइन्छ?
खै अहिले चाहिँ पाइएकै छैन। अब हेरौँ, अब हेरौँ।
अब चाहिँ लहर राख्छु कि।
अब खै साथीहरू सबै अगाडि।
अब यो कमेन्टभरि सबैको शुभकामना छ, हेर्नु त, घर पढ्नु त।
सबैजनालाई धेरै धन्यवाद। शुभकामना, तपाईँहरूको शुभकामनालाई मैले यहाँ राखेको छु। विचार गर्दैछु।
ल, यता तिमीहरू दुईजना। जोडी आइज, जोडी। सुन्न, जो आउँछ ल्याइदिन्छ मेरो छोरालाई भोटी, एउटा अस्मिता यति पातली, अर्की अस्मिता।
कसैलाई त गाली गर्छु, कसैको गाउँछु गुण, मोटी भनी पातली भनी मेरी प्यारी हुन्।
मैले के सोचेको थिएँ, मेरो राम्री, मेरै राम्री हुनु लाम्रो हो कि भन्ने सोचेको थिएँ।
ल, जीवनले नि माया पिर्ती अन्तै कतै साँच्या थियो रे। जीवनले नि माया पिर्ती अन्तै कतै साँच्या थियो रे। अस्ति पूजामा ल्याउँदा बुढीलाई मोटरसाइकल भाँच्या थियो रे।
ल।
ल।
है, हामी दर्शक है।
भयो के छाड्दै ल्याएर सबजना छाड्यो। अब यता, यता।
शक्तिद्वारा गीत गाइन्छ, पाण्डेद्वारा नाचिन्छ। शक्तिद्वारा गीत गाइन्छ, पाण्डेद्वारा नाचिन्छ। भोजराजले किचिच गर्दा यसको नाकै भाँचिन्छ।
यता अब यतातिर जाऊ।
एउटै टुक्का दोहोरिरह होला 7 दिनदेखि।
भोक चुके राति भोजराजलाई गीत त गाउनु पर्यो।
लेखेर हो कि
यसले मलाई त्यो नाकको डाँडी भाँचिन्छु भन्छ कहिले, कहिले के दाँत भाँच्छु भन्छ, यो यसको मलाई थाहा भइसकेको छ।
नाक धेरै लामो भयो कि त्यही भएर यति भाँचिदिने बाटो।
होइन, होइन, उसलाई त यस्तो होइन, उसलाई त बिचरा एक्लै बस्दा फेरि होइन बोर हुन्छ क्या।
रिफ्रेस हुन्छ।
अनि कहिले काहीँ तपाईँहरू आइदिनुहुन्छ होइन, ऊहरू म भाउजूहरू आइदिनुहुन्छ होइन,
साथीभाइ दिदीभाइ आमा बुवा आउनुहुन्छ।
त्यो धेरै धेरै
साथी हुन्छ कि धेरै हल्ला भयो भने
होइन, हल्ला उसलाई होइन, ए मेरो बाबु त यस्तो ज्ञानी, मलाई त के लाग्छ, मलाई फेरि डर छ फेरि यो तपोवन चाहिँ नगर्छ, धेरै धेरै सुतिरहन्छ, ध्यान गरे अब के जस्तो लाग्छ कि कहिले। अस्ति पाण्डेले छोरो किन सुतिरहन्छ पाण्डे भनेर मैले मेसेज गरेको त टेन्सन नगर टेन्सन नगर मेरो साथी हो तपोवन साथी भन्थ्यो, ध्यान बस्यो अरे क्या सुते होइन अरे। त्यही भन्थ्यो अस्मिता एउटा हान्दैन त।
ठिक हो।
म त आउन कि तपाईँहरू हान्नु।
हान्देऊ अस्मिता, अस्मिता हान्देऊ, हान्देऊ गरेर नाककै डाँडी भाँचिने गरेर हान्देऊ। कुन अस्मितालाई भनेको हान्देऊ भनेर? ए यता
बुझेन नि कस्तो। किन हाँसिनौ त?
त्यही भएर हाँसेँ म।
त्यो हाँसेको थियो यहाँसम्म पुगेन।
साउन्ड सानो आएछ।
अनि आमा कस्तो लागिरहेको छ भन्नु त?
एकदम खुसी लाग्यो।
तपाईँको इच्छा पनि थियो नि होइन, छिटो छोरो पाउनु पर्यो भन्नुहुन्थ्यो होइन, बच्चा पाउनु पर्यो भन्नुहुन्थ्यो, जे पाए पनि होइन, यत्रो वर्ष छैन भन्नुहुन्थ्यो।
यत्रो वर्ष अनि अहिले छोरो
फेरि आमाले अर्को टेन्सनले सतायो कि पछि अर्को टेन्सनले आमाले सतायो कि भोजराजको त भयो, मेरो छोराको के भएको?
होइन होइन, अब यस्तो छ, अब 8 वर्षपछि मेरो बच्चा भइरहँदा अब कुनै केही न केही फर्मुला मैले प्रयोग गरेँ होला, त्यो फर्मुला के हो भनेर म्यासेज आइसकेको छ यहाँ।
नाम चाहिँ कस्तो लाग्यो रोशन?
एकदम राम्रो, एकदम। अनि रोबाट नाम जुराउने भन्ने बित्तिकै रोशन नाम राखिदियो हुन्थ्यो जस्तो लागेको थियो, अनि नाम राखिदिएपछि एकदम खुसी म।
ल ल रोशन थापा त्यति बेला आफ्नो फुपूसँग छन्
कति खुसी भइस नि,
भोजराज र अमृता
पारू दिदी
पहिलो सन्तान रोशन। ए, दिदीले त एउटा टुक्का लान्छ, टुक्का, टुक्का, टुक्का लान्छ।
नाम रह्यो बाबुको।
ल, कट्छ, कट्छ।
भोजराज सर, छोराको नाम रोशन नै किन राख्नुभयो?
रोशनको अर्थ तपाईँलाई थाहै होला होइन, प्रकाश, चमक, उज्यालो, उमङ्ग, खुसी होइन। त्यो हिसाबले छोराको सन्तानको जन्म भइसकेपछि हाम्रो परिवारमा एक हिसाबको चमक, उज्यालो छाएको छ, खुसियाली छाएको छ। त्यो हिसाबले योभन्दा राम्रो नाम, उत्तम नाम अरू हुन सक्दैन भन्ने फिल भयो। अनि
गोर्खाबाट आउनु।
नमस्ते। गोर्खाबाट आएको।
ए ल, भोजराज थापाको लागि गोर्खाबाट लोकल भाले आइपुग्यो।
भदैको लागि, विशेष गरी बुहारी, प्यारी बुहारी अमृताको लागि चाहिँ अमृताले साथ सपोर्ट दिएर चाहिँ आज भोजराज मेरो सहकर्मी मिडिया अब भोजराज भाइले खाने।
रातो भाले आयो। टाउको कसले खाने यसको टाउको? भोजराज भाइले खाने, अरू अनि त्यस पछाडि अरू चाहिँ भाउजूले खाने, छोराले के खाने?
छोरालाई पनि लिएर आइदिए, छोरालाई विशेष गरी तोरीको सिरानी लिएर आइदिए।
ए
तोरीको सिरानी लिएर आइदिए।
तोरीको सिरानी आयो ल।
कपडा पनि ल्याइदिए।
हो?
चाइना घुमेर हाम्रो शक्ति आइपुग्नु भयो। यो यस्तो छ कुराकानी।
चाइनिज भाषा बोल्दा?
चाइनिज हो बोल्दिनँ।
सुरुमा मलाई पर्दैन पर्दैन भनेर त कति दियो भन्दै हेर्न गएको।
गन्छ नि मान्छे त गन्छ यस्तो छ।
ल मेरो
भरे म्यासेज गरेर छोडिदिस् भन्नु डर लाग्छ।
अस्मिता बहिनीलाई कस्तो लाग्यो मेरो छोरा?
धेरै राम्रो, हजुरभन्दा राम्रो।
भाउ जस्तो मलाई त भाउ जस्तो।
राम्रो। म त त्यसै राम्रो, मभन्दा पनि राम्रो भने यस्तो खत्रै राम्रो।
यस्तो भयो, कस्तो भयो भने मान्छे त भोजे पनि राम्रै हो, नाक चाहिँ लास्टै नराम्रो थियो, धन्न नाक चाहिँ बाउ जस्तो भयो।
हेर्दै हेर्दै शक्ति
यो चाहिँ साह्रै खुसी लाग्यो मलाई।
यो नाकलाई के भन्नुहुन्छ?
होइन मेरो त छ कि, तर तेरो झन् नराम्रो थियो नि त, यत्रो
नाक ठुलो हुन्छ लामो हुन्छ भने पिर थियो तपाईँ।
तर सानो
नाक लामो भए चाइना घुम्न जानु पाइँदो रहेछ, ठिकै थियो।
होइन, नाक छोटो हुनेलाई फाइदा पनि चाइनामा त, चाइनिज भन्दा।
अनि मेरो छोरालाई देखिसकेपछि अहिले के कुन गीत गाउनु लाग्छ?
गीतै भन्दैन, गीतै
गीतै भुल्नु, जानेको गीतै भुल्नु।
यहाँ त गाउनै पर्छ ल।
यहाँ त गाउनै पर्छ अनिवार्य हो।
म गएर
अस्मिता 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 भएर आउँदै। सुन्नु न, तपाईँको र मेरो छोरीको अनुहार उस्तै उस्तै छ, यता फर्किनु त। छोरी छोरी यता बाबालाई यी ल हेर। ए अनुहार त उस्तै मिल्छ त। होइन अस्मिता भएर अरूसँग त खासै मान्ने थिएन छोरीले, अस्मिता भनेपछि त ठ्याक्कै मान्दो रहेछ।
गीत मामा।
एउटा गीत, ल एउटा गीत।
बच्चालाई हेर्दै।
ए ल भाउजू, के अरे भाउजू बुहारी के हो गीत गाइदिनु ल, म गाउँछु है त।
ल ल ल, एकछिन, सँगै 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 बसेर।
सँगै।
दुई।